Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। राष्ट्रिय वाणिज्य बैंक तह 4 प्रिटेस्ट 2080 जुन परीक्षा भइरहेको छ पुस 27 र 28 गते, त्यस अन्तर्गतको डे 15, जसमा हामी ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064, Banking Offence and Punishment Act 2064 को बारेमा जानकारी लिन्छौँ र त्यसबारेमा जान्नेछौँ। एमसिक्यूमा कस्ता प्रश्न सोधिन्छन् त्यसको क्वेसन एन्सर बेस्डमा काम गर्नेछौँ। तपाईँ यदि राष्ट्रिय वाणिज्य बैंक अथवा नेपाल राष्ट्र ब्याङ्कको परीक्षा कक्षा लिन चाहनुहुन्छ भने नयाँ कक्षा मङ्सिर 15 गतेदेखि सुरु भइसकेको छ। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को प्रमाणीकरण र प्रकाशन कहिले भएको थियो? विक्रम सम्वत 2064 साल माघ महिनाको 23 गते भएको थियो। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को पहिलो संशोधन कहिले भयो? विक्रम सम्वत 2073 असोज 18 गते भयो। र जुन मुलुकी ऐन आयो 2075 मा, त्यसपछि पनि थोरै चेन्जेस चाहिँ आएको हो, सम्झिनु होला। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को कुन परिच्छेदमा ब्याङ्किङ कसुर सम्बन्धी व्यवस्था गरिएको छ? परिच्छेद 2 मा। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार परिवारका सदस्य भन्नाले के बुझिन्छ? सम्बन्धित व्यक्तिको पति वा पत्नी, छोरा, छोरी, धर्मपुत्र, धर्मपुत्री, बाबु, आमा, सैतेनी आमा र आफूले पालन पोषण गर्नुपर्ने दाजु, भाइ, दिदी, बहिनी सम्झिनु पर्छ। 5 नम्बर प्रश्नमा जाउँ। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार नजिकको नातेदार भन्नाले के बुझिन्छ? भिन्न भएका दाजु, भाइ, भाउजू, बुहारी, विवाहित दिदी, बहिनी, भिनाजु, ज्वाइँ, भतिजा, भतिजी, साला, साली, सासू, ससुरा, काका, काकी, मामा, माइजू, भान्जा, भान्जी, नाति, नातिनी, नातिनी बुहारी, नातिनी ज्वाइँ सम्झिनु पर्छ। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 कसले बनाएको हो? व्यवस्थापिका संसदले। 7 नम्बरमा जाउँ। व्यवस्थापिका संसदले ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 किन बनाएको हो? ब्याङ्किङ तथा वित्तीय प्रणालीको कारोबारमा हुन सक्ने कसुरजन्य कार्यबाट ब्याङ्क तथा वित्तीय प्रणालीमा पर्ने असर र जोखिमलाई न्यून गरी ब्याङ्किङ तथा वित्तीय प्रणालीप्रति विश्वसनीयता अभिवृद्धि गर्न ब्याङ्किङ कसुर तथा सजायका सम्बन्धमा कानुनी व्यवस्थापन गर्न वाञ्छनीय भएकोले निर्माण गरेका हुन्। 8 नम्बर प्रश्नमा जाउँ। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 मा कति परिच्छेद रहेका छन्? 5 परिच्छेद। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 मा कति दफा रहेका छन्? 29। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 ककसलाई लागू हुनेछ? नेपालभर लागू हुनेछ र नेपालमा ब्याङ्किङ कसुर गरी विदेशमा रहेका बसेको जुनसुकै व्यक्ति वा संस्था समेतलाई लागू हुनेछ। 11 नम्बर प्रश्नमा छ, ब्याङ्किङ कसुर तथा सजाय ऐन अनुसार ब्याङ्क भन्नाले कुन कुन वर्गको ब्याङ्कलाई जनाउँछ? क वर्गको वित्तीय कारोबार गर्न नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त संस्थालाई बुझिन्छ। 12 नम्बर प्रश्नमा जाउँ। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार वित्तीय संस्था भन्नाले कुन कुन वर्गको ब्याङ्कलाई जनाउँदछ? प्रचलित कानुन बमोजिम ख, ग र घ वर्गको वित्तीय कारोबार गर्न नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त संस्थालाई बुझाउँछ। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार वित्तीय प्रणाली भन्नाले कस्तो प्रणालीलाई सम्झिनु पर्दछ? कुनै पनि ब्याङ्किङ वित्तीय कारोबार गर्नका लागि कानुन बमोजिम स्थापना भई सञ्चालनमा रहेका ब्याङ्क वा वित्तीय संस्था, सहकारी सङ्घ संस्था, वित्तीय मध्यस्थताको काम गर्ने संस्था, धितोपत्र सेवा तथा वस्तु विनिमय सम्बन्धी कारोबार गर्ने संस्था, बिमा एवं सुरक्षण सम्बन्धी कारोबार गर्ने संस्था तथा सामूहिक कोष खडा गरी कारोबार गर्ने संस्थाहरू र त्यस्ता संस्थाहरूले प्रदान गर्ने सेवा, भुक्तानी तथा फर्स्यौट प्रणाली सहितको समग्र वित्तीय प्रणाली सम्झनु पर्दछ। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को कुन परिच्छेदमा दण्ड सजाय सम्बन्धी व्यवस्था गरिएको छ? परिच्छेद 3 मा। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार अनाधिकृत रूपमा खाता खोलेमा वा रकम भुक्तानी माग गरेमा कस्तो सजाय हुन्छ? बिगो खुलेकोमा बिगो भराई बिगो बमोजिम जरिवाना र 3 महिनासम्म कैद हुन्छ। 16 नम्बर प्रश्नमा जाउँ।
ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार आफ्नो खातामा मौजदात रकम नभएको जानी जानी चेक काटिदिनेलाई कस्तो सजाय हुन्छ? बिगो भराई, बिगो बमोजिम जरिमाना र 3 महिनासम्म कैद। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार नक्कली कागजात पेश गरी खाता खोल्नेलाई कस्तो सजाय हुन्छ? बिगो भरी, बिगो भराई, बिगो खुलेकोमा, बिगो बमोजिम जरिवाना र 3 महिनासम्म कैद। ब्याङ्किङ कसुर तथा सजाय ऐन अनुसार कानुन बमोजिम बाहेक काल्पनिक वा अन्य व्यक्ति वा संस्थाको नाममा खाता खोल्ने वा खाता खोलिदिनेलाई कस्तो सजाय हुन्छ? बिगो भराई, बिगो खुलेकोमा, बिगो बमोजिम जरिवाना र 3 महिनासम्म कैद। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार कसैले गलत, झुट्टा वा नरहेको नभएको वित्तीय विवरण पेश गरी वा कृत्रिम व्यवसाय खडा गरी कर्जा लिने वा दिने कार्य गरेमा के सजाय हुनेछ? बिगो भराई, बिगो बमोजिम जरिवाना र 4 वर्षसम्म कैद हुनेछ। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार कसैले धितोको अस्वाभाविक रूपमा बढी मूल्याङ्कन गरी कर्जा लिने वा दिने कार्य गरेमा के सजाय हुनेछ? बिगो भराई, बिगो बमोजिम जरिवाना र 4 वर्षसम्म कैद हुनेछ। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार कसैले झुट्टा विवरणको आधारमा परियोजनाको लागत अस्वाभाविक रूपमा बढाई बढी कर्जा लिने वा दिने कार्य गरेमा के सजाय हुनेछ? बिगो भराई, बिगो बमोजिम जरिवाना र 4 वर्षसम्म कैद हुनेछ। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार संस्थाको अध्यक्ष, सञ्चालक र प्रमुख कार्यकारी अधिकृतले ढुकुटीको कारोबार गरेमा यस ऐन बमोजिम हुने सजायमा थप कति वर्ष कैद हुनेछ? 1 वर्ष कैद। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार गैर कानुनी रूपमा ब्याङ्किङ कारोबार गर्दा 50 लाख रुपियाँसम्मको बिगो भएमा कति वर्षसम्मको कैद हुन्छ? 1 वर्षदेखि 3 वर्षसम्मको। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार लेखा परीक्षकले कुनै व्यक्ति वा संस्थाको नेपाल सरकार, विदेशी दात्री निकाय वा अन्य निकायमा पेश गर्ने एउटै मिति वा अवधिको वित्तीय विवरणमा आफ्नो राय तथा बेहोरा नखुल्याई वित्तीय विवरणहरू फरक पर्ने गरी प्रमाणित गरेमा के सजाय हुनेछ? बिगो भराई, बिगो बमोजिम जरिवाना र 4 वर्षसम्म कैद हुनेछ। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार कसैले ब्याङ्क तथा वित्तीय संस्था वा सहकारी संस्था वा सङ्घलाई झुक्क्याई 50 लाख रुपियाँदेखि 5 करोड रुपियाँसम्मको कसुर गरेमा कस्तो सजाय हुनेछ? 3 वर्षदेखि 5 वर्षसम्म कैद। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार कुनै संस्थाले यस ऐन अन्तर्गतको कसुर गरेमा त्यस्तो कसुर गर्ने पदाधिकारी वा कर्मचारी पहिचान भएमा त्यस्तो पदाधिकारी वा कर्मचारीलाई र पहिचान हुन नसकेकोमा कसुर गरेका बखत त्यस्तो संस्थाको कुन पदको व्यक्ति जिम्मेवार हुनेछ? कार्यालय प्रमुखको हैसियतमा काम गर्ने। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार ब्याङ्किङ कसुर गर्न उद्योग गर्ने व्यक्ति वा संस्था वा त्यस्तो कसुर गर्न अप्रत्यक्ष रूपमा संलग्न वा मद्दत पुर्याउने व्यक्ति वा संस्थालाई कति सजाय हुनेछ? कसुरदारलाई हुने सजायको आधा सजाय। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसारको अनुसन्धान तथा तहकिकात सम्बन्धी काम कारबाहीमा कसले बाधा विरोध गरेमा निजलाई अनुसन्धान तथा तहकिकात गर्ने अधिकारीको प्रतिवेदनको आधारमा मुद्दा हेर्ने अधिकारीले के कस्तो सजाय हुन्छ? 6 महिनासम्म कैद वा 5000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अन्तर्गतको कसुरमा त्यस्तो कसुर भएको कुरा थाहा पाएको मितिले कति दिनभित्र जाहेरी दिन सकिनेछ? 1 वर्षभित्र। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अन्तर्गतको कसुरमा त्यस्तो कसुर भएको कुरा थाहा भई जाहेरी परेको मितिले कति महिनाभित्र नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिदिएको अदालत समक्ष मुद्दा दायर गर्न सक्नुपर्नेछ, गरिसक्नुपर्नेछ? 6 महिना। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 बमोजिम कैदको सजाय पाएको व्यक्ति ब्याङ्क तथा वित्तीय संस्थाको कर्मचारीको रूपमा काम गर्ने के अवस्था हुन्छ? अयोग्य हुन्छ। प्रचलित कानुन बमोजिम सार्वजनिक पद धारण गरेको व्यक्ति वा राष्ट्र सेवक संलग्न रहेको कसुरमा कुन कुन ऐन बमोजिम कारबाही र सजाय हुनेछ? अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 र भ्रष्टाचार निवारण ऐन 2059 अनुसार। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 बमोजिम अप्रत्यक्ष संलग्न व्यक्तिलाई कम्तीमा कति सजाय हुनेछ? 20% सजाय हुनेछ। र आजको अन्तिम प्रश्न, ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 बमोजिम मुद्दाको वादी हुने व्यवस्था छ। मुद्दाको वादी को हुने व्यवस्था छ भन्दा नेपाल सरकार। हस्त, यसका साथै अन्य कक्षाहरू लिनका लागि तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।